नेपालको नयाँ सरकारले एउटा निकै नै महत्वाकांक्षी 100 बुँदे कार्ययोजना सार्वजनिक गरेको छ। अब आउनुहोस्, यसका केही मुख्य वाचाहरू के के हुन्, तिनलाई अलि सरल भाषामा केलाएर हेरौँ। किनभने यो कुनै सामान्य सरकारी दस्तावेज मात्रै होइन, यो त देशको हालको परिस्थितिलाई दिएको एउटा प्रत्यक्ष जवाफ पनि हो।
हो, योजनाको प्रस्तावनामै यही वाक्यांशबाट सुरु गरिएको छ, जसले यो कार्ययोजना किन आयो भन्ने कुरा छर्लङ्ग पार्छ। मतलब यो कुनै नियमित कार्यक्रम होइन, बरु देशमा भएका शक्तिशाली सामाजिक र राजनीतिक परिवर्तनहरूको प्रतिक्रियामा ल्याइएको एउटा प्रतिबद्धता हो।
त्यसो भए यो योजना पछाडिका मुख्य कारणहरू के के हुन् त? यसका दुईवटा प्रमुख आधार देखिन्छन्। एउटा हो 2082 सालको भाद्रमा भएको त्यो विशाल जेनजी आन्दोलन, अनि अर्को फाल्गुनमा भएको आम चुनावबाट सरकारले पाएको बलियो जनादेश।
विशेष गरी त्यो आन्दोलनलाई सम्बोधन गर्न सरकारले केही ठोस वाचाहरू गरेको छ। जस्तै आन्दोलनमा भएका घटनाहरूको सत्य तथ्य पत्ता लगाउन एउटा जाँचबुझ आयोग बनाउने। अनि त्यति मात्र होइन, प्रभावित परिवारहरूका लागि 100 दिनभित्रै रोजगारी, सीप र पुनर्स्थापनाको एउटा सहयोग प्याकेज ल्याउने कुरा पनि गरिएको छ। यसको मुख्य लक्ष्य भनेकै जनताको विश्वास फर्काउनु र अब चाहिँ काम गरेरै देखाउनु हो।
ल, यी ठूला ठूला वाचाहरूले आम नागरिकको दैनिक जीवनमा चाहिँ कस्तो फरक पार्छन् त? अब त्यो हेरौँ।
ल, एउटा उदाहरण हेरौँ न। जस्तै राहदानी बनाउनु पर्यो रे। अब के हुने भयो भने घरबाटै, मतलब डिजिटल माध्यमबाट आवेदन दिन मिल्ने, अनि आफ्नो आवेदन कहाँ पुग्यो भनेर अनलाइन नै हेर्न पनि सकिने। र सबैभन्दा रमाइलो कुरा, काम सकिएपछि हुलाक सेवा, जसलाई अब सरकारी कुरियर भनिनेछ, त्यसले राहदानी घरमै ल्याइदिनेछ। मतलब अब अफिस अफिस धाउनुपर्ने झन्झटको अन्त्य, समयमै काम हुने अपेक्षा गर्न सकिन्छ।
योसँगै जोडिएको अर्को एउटा निकै महत्त्वपूर्ण सुधार पनि छ। अहिलेसम्म नागरिकताको प्रतिलिपि वा राहदानी लिन आफ्नै स्थायी ठेगाना भएको जिल्ला जानुपर्ने बाध्यता थियो नि, अब त्यो हट्नेछ। योजना अनुसार अब जुनसुकै जिल्ला प्रशासन कार्यालयबाट यी सेवाहरू लिन सकिनेछ। यसले त भौगोलिक रूपमा निकै ठूलो सहजता ल्याउँछ।
नागरिकलाई सिधै छुने अरू वाचाहरू पनि छन्। जस्तै महिलाहरूको सुरक्षित यात्राका लागि सातै प्रदेशमा निशुल्क ब्लू बस चलाउने कुरा छ। अनि सबै सरकारी र निजी अस्पतालहरूले 10% बेड गरिब र असहायका लागि निशुल्क राख्नै पर्ने नियमलाई कडाइका साथ लागू गर्ने र त्यसको निगरानी गर्न 30 दिनभित्रै एउटा अनलाइन पोर्टल बनाउने जस्ता कुराहरू पनि समावेश छन्।
ल, अब नागरिक सेवाबाट अलिकति भित्र छिरेर सरकारको आफ्नै संरचना सुधारको कुरा गरौँ। यो योजनाले सरकारी संयन्त्रमा नै एउटा ठूलो परिवर्तन गर्ने लक्ष्य राखेको देखिन्छ।
एउटा निकै ठूलो र साहसिक कदमको रूपमा अहिलेको यो भद्दा मन्त्रालयको संरचनालाई केवल 30 दिनभित्र घटाएर जम्मा 17वटामा झार्ने भनिएको छ। यसको सिधा अर्थ हो सरकारी खर्च कम हुने, निर्णय प्रक्रिया छिटो हुने र काम पनि प्रभावकारी हुने अपेक्षा।
योजनामा बिजनेस प्रोसेस रिइन्जिनियरिङ भन्ने शब्द प्रयोग गरिएको छ, जसलाई सरल भाषामा भन्दा अनावश्यक प्रशासनिक झन्झट हटाउने भन्ने बुझिन्छ। अब कुनै पनि निर्णयका लागि बढीमा 3 तहको मात्रै स्वीकृति भए पुग्ने व्यवस्था गरिनेछ, जसले सरकारी कामलाई धेरै छिटो र सरल बनाउन सक्छ।
भ्रष्टाचार नियन्त्रणको लागि पनि एकदमै समय सीमा तोकेर एउटा महत्वाकांक्षी योजना ल्याइएको छ। 15 दिनभित्र एउटा शक्तिशाली सम्पत्ति छानबिन समिति बन्नेछ र यसले दुई चरणमा काम गर्नेछ। पहिलो चरणमा 2062 साल यताका र दोस्रो चरणमा 2048 सालदेखिका सार्वजनिक पदमा बसेका व्यक्तिहरूको सम्पत्ति छानबिन गर्ने। यो त निकै फराकिलो दायरा हो।
ल, अब कुरा गरौँ योजनाको आर्थिक पाटोको, जसले मुख्य गरी लगानी भित्र्याउने र व्यापार व्यवसाय गर्न सजिलो बनाउने कुरामा जोड दिएको छ।
नेपालमा लगानी गर्न कति झन्झट छ भन्ने कुरा त हामी सबैलाई थाहा छ। विभिन्न मन्त्रालय, विभिन्न विभाग धाउँदा धाउँदै लगानीकर्ता हैरान हुन्छन्। हो, यही समस्यालाई समाधान गर्न एकद्वार स्वीकृति प्रणाली ल्याउने भनिएको छ। अब लगानी बोर्ड अन्तर्गत एउटै ठाउँबाट सबै प्रकारका स्वीकृतिहरू दिइनेछ।
अनि यो एकद्वार प्रणाली बनाउन कति समय लाग्ला त? सुन्दा अचम्म लाग्न सक्छ, तर योजनाले यसका लागि जम्मा 30 दिनको समय सीमा तोकेको छ। यति कडा समयसीमाले यो विषयलाई कति गम्भीरताका साथ लिएको छ भन्ने देखाउँछ।
अर्थतन्त्रलाई चलायमान बनाउन अरू पनि पहलहरू छन्, जस्तै नयाँ सोच भएका उद्यमीहरूलाई प्रोत्साहन गर्न 2 दिनभित्रै व्यवसाय दर्ता गरिदिने, अनि देशको लागि एकदमै महत्त्वपूर्ण ऊर्जा क्षेत्रमा वर्षौंदेखि रोकिएका विद्युत खरिद सम्झौताहरूमाथि अबको 6 महिनाभित्रै निर्णय लिइनेछ।
अब कुरा गरौं केही आधारभूत क्षेत्रहरूको, जस्तै शिक्षा, कृषि र भूमि व्यवस्थापन, जुन देशको दीर्घकालीन प्रगतिका लागि नभई हुँदैन।
नेपालको शिक्षा प्रणालीको एउटा पुरानो र जटिल मुद्दालाई सम्बोधन गर्दै विश्वविद्यालयहरूलाई राजनैतिक हस्तक्षेपबाट मुक्त गर्ने एउटा दुई चरणको योजना छ। 60 दिनभित्र दलीय विद्यार्थी संगठनहरू हटाउने र त्यसको 90 दिनभित्र नयाँ गैरदलीय विद्यार्थी परिषद बनाउने।
किसानहरूलाई सहयोग गर्न विभिन्न कोणबाट काम गर्ने योजना छ। उनीहरूले उत्पादन गरेको बालीको उचित मूल्य तोक्नेदेखि लिएर बेचेको 25 दिनभित्रै पैसा पाउने ग्यारेन्टी गर्ने अनि पूर्वाधार सुधारका लागि हरेक पालिकामा एउटा चिस्यान केन्द्र बनाउने जस्ता कार्यक्रमहरू समावेश छन्।
र अन्त्यमा एउटा ठूलो दीर्घकालीन सामाजिक वाचा। वर्षौंदेखि समाधान हुन नसकेको भूमिहीन सुकुम्बासीहरूको समस्यालाई 1000 दिनभित्र समाधान गर्ने लक्ष्य लिइएको छ। यसका लागि डिजिटल रेकर्ड बनाउने र एउटा स्पष्ट पुनर्वास योजना लागू गर्ने भनिएको छ।
ल हेर्नुहोस्, यो कार्ययोजना साँच्चीकै महत्वाकांक्षी छ। 100 भन्दा बढी वाचाहरू छन्। शासनदेखि लिएर सेवा प्रवाह अनि अर्थतन्त्रसम्म सायदै कुनै क्षेत्र होला जसलाई यसले छोएको छैन। तर सबैभन्दा ठूलो र महत्त्वपूर्ण प्रश्न त अब उठ्छ, कार्यान्वयनको। के यी सबै वाचाहरू साँच्चीकै नै यथार्थमा बदलिन सक्नन् वा फेरि पनि यी केवल कागजको एउटा राम्रो दस्तावेज मात्रै बनेर सीमित होलान्? यसको जवाफ त अब आउने दिनहरूले नै दिएला।